गुड मर्निङ सेवा सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो यो अर्को भिडियोमा स्वागत छ। नयाँ दिन नयाँ सुरुवातको साथ नयाँ किचन चाहिँ नभनौँ, पुरानै किचनबाट म चाहिँ उपस्थित भइसकेको छु। I hope तपाईँहरू सबैजना एकदम आराम कुशली हुनुहुन्छ होला। म पनि एकदम ठिकठाकै छु साथीहरू। अनि म चाहिँ बिहानबाट ब्लग स्टार्ट गर्दैछु। म किचनमा नपस्ने मान्छे हतपत होइन, किचनमा पस्नु परेको छ हिजोदेखि चाहिँ, किनभने मेरो बहिनी चाहिँ उता काकाको छोरी बिरामी भएर विराटनगर गएको छ नि त। अनि काकीलाई साथी दिनुलाई गएको छ ऊ चाहिँ, अनि त्यही भएर ऊ छैन। ऊ नभएपछि त किचनमा त पस्नु पऱ्यो म त। त्यही भएर हिजो बेलुकादेखि चाहिँ यहाँ किचनमा मेरो ड्युटी पनि छ, बाहिर पनि छ, जताततै छ। अनि म चाहिँ यहाँ किचनमा छु। मेरो छोरीको इक्जाम चलिरहेको छ, उसलाई चाहिँ पढ्न लगाएको, दोकान पर्खिन्थेँ, पढिसक्यो भन्छ, के पढेको नि आइसक्यो मम्मी भन्छ होइन। यस्तै हुन्छ केटाकेटी अब ठुलो मान्छे भएन भने। अनि बहिनी चाहिँ उता गएको छ। अनि फेरि अहिले उसको लुगा कपडाहरू लिएर आउँदैछ अरे। अनि खाना पकाउनु पर्ने छ, उसले चाहिँ खाएर जान्छ, अनि काकीलाई खाना लगेर जान्छ होला, उता जानुपर्ने छ भनेर भन्दै थियो। अनि ऊ आउँदै होला। म चाहिँ किचनमा पसेको छु। सो गाइस, मैले चाहिँ दाल र भात चाहिँ पाक्दैछ, दाल पाकिसक्यो। अनि यहाँ तरकारी केलाउँदैछु होइन। अनि यहाँ हेर्नु न, यो काट्नु यस्तो। अनि म तपाईँहरूलाई मेरो नेल देखाउँछु ल, हेर्नुहोस् न, यो मेरो नेल हिजो दिनभरिको काम है यो चाहिँ। बहिनीको साथीले सिक्दै रहेछ कि। अनि अस्तिदेखि मलाई चाहिँ लगाउनु मन थियो। अनि भोलि चाहिँ अब म पार्टीमा जाँदैछु, कहाँको पार्टी भनेर चाहिँ त्यो अर्को भिडियोमा नै आउनेछ। अनि पार्टीमा जानुपर्ने र नेल लगाउनु गएको, मैले चाहिँ अर्कै भनेको थिएँ, तर बहिनीहरूले चाहिँ यस्तो लगाइदिनु भयो। तर पनि केही छैन, राम्रो छ होइन। तर मेरो हात चाहिँ कालो भएर चाहिँ अलिक नराम्रो देखिएको हो कि, त्यो छालै कालो भएपछि चाहिँ जति राम्रो गरे नि नराम्रै देखिँदो रहेछ। काम गर्न चाहिँ यस्तो गाह्रो। पहिला पनि मैले चाहिँ लगाउन चाहिँ लगाएको थिएँ, यहाँ मान्डुबीले सिकेको थियो, तर पहिला चाहिँ अलिक छोटो थियो क्या, यसपालि चाहिँ अलिक लामो, दिदी अलिक लामै राम्रो हुन्छ भन्यो। यतापट्टिको चाहिँ यो देब्रेपट्टिको चाहिँ अलिक लामो, दाहिनेपट्टिको चाहिँ अलिक छोटो बनाइदेऊ न भनेको, फेरि नमिल्दो रहेछ क्या गाइस। देब्रेको र दाहिनेको बराबरी बनाउनु पर्दो रहेछ। अनि कहाँ म त यहाँ त फेरि एउटा भ्याउनै पाएको छैन, भाँचिएर ठोकिएर अल्झेर दुखेर मन लागिसकेँ होइन। तर पनि म भोलिसम्म चाहिँ राख्छु योपट्टिको चाहिँ, यतापट्टिको चाहिँ राख्छु नि होला, यतापट्टिको चाहिँ के हुन्छ हेर्नु होला होइन। यतापट्टिको चाहिँ के हुन्छ अब हेरौँ, अप्ठ्यारो भयो भने त निकालिदिन्छु। भोलिसम्म चाहिँ जसो जसो राख्नुपर्ने छ। अनि अब भोलि चाहिँ पार्टीमा गइसकेपछि चाहिँ यतापट्टिको चाहिँ निकालिदिन्छु होला सायद, यतापट्टिको चाहिँ राख्छु, किनभने यतापट्टिको चाहिँ अलिक यताकोले सबै काम गरिन्छ नि त प्रायः जस्तो, त्यही भएर। Thank you so much बहिनीहरूले यति राम्रो बनाइदिनु भएको छ होइन। अनि म चाहिँ खाना पकाउँदैछु। यहाँ त तरकारी काट्नु पऱ्यो भनेको यस्तो अप्ठ्यारो हुन्छ। यहाँ हेर्नु न, यसो गर्दाखेरि यता ठोकिएर यता ठोकिएर मुख धुँदा यता कता पनि कोरिरहेछ, यस्तो गर्दाखेरि बिजोग छ बिजोग, राम्रो हुनु पनि गाह्रो पो छ त हौ। अनि त्यही भएर म चाहिँ यहाँ खाना पकाउँदैछु गाइस। अनि मैले चाहिँ भ्लग स्टार्ट गरिदिइहालेको कि आजै यो भिडियो लगाउनु पनि अब के के हुन्छ कसो कसो हुन्छ हेर्दै गर्नुहोला। आजको मेरो दिन देखाउँदैछु म चाहिँ। साथीहरू, मेरो छोरी चाहिँ स्कुल जाँदैछ। जा न, जा जा।
मेरो चाहिँ किन पाउनु?
के हुन्छ त अनि, के हुन्छ र? यो चाहिँ यहाँ यस्तो लिएर जाँदैछ। बहिनी चाहिँ आयो, आएर पनि खाना लिएर पनि गइसक्यो। अनि नानीलाई पनि म उतै पुऱ्याइदिन्छु भनेर पुऱ्याइदियो होइन, बाटो त्यतै पर्छ नि त। अनि म चाहिँ यहाँ अलिकति भए पनि फुर्सदको समयमा अब यहाँ लुगा धुनु पऱ्यो क्या। हेर्नु न, हिजो र अस्तिको दिन लुगा नधोएको लुगा त डङ्गुर थुप्रिहाल्छ। यो नङले फेरि यति अप्ठ्यारो हुँदो रहेछ लुगा धुन, के गर्नु, नधोई पनि भएको छैन, यो नङ नलगाए पनि भएको छैन। अब जसो तसो जति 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 सकिन्छ त्यति त्यति धुने हो। म चाहिँ सर्फमा लुगा धुन्छु, त्यही भएर घोटिराख्नु चाहिँ पर्दैन कि, यस्तोहरूलाई चाहिँ फेरि घोट्नुपर्छ है यहाँ बेल्टहरूलाई चाहिँ। अनि म चाहिँ जान पाएको छुइनँ किनभने मेरो छोरीको इक्जाम छ। इक्जामले गर्दाखेरि सायद भोलि पनि म भ्याउँदिनँ, भोलि निम्तोमा जानुपर्नेछ। कसको निम्तो भनेर भोलिकै भिडियोमा आउनेछ। अनि अब पर्सि र निकोर्सी चाहिँ होलीको छुट्टी छ नि त, त्यो होलीको छुट्टीमा चाहिँ सायद जान्छु होला। गाइस खाना खाइयो होइन। अब चाहिँ म चाहिँ बाहिर निस्किन लागेको छु, किनभने मैले अघि तपाईँलाई भनेको थिएँ नि एकछिन बाहिर निस्कनु पनि काम छ भनेर त्यो काम चाहिँ कहाँ के छ भनेर चाहिँ म तपाईँहरूलाई भरे देखाउने छु। अब चाहिँ म लागेँ, घाम लाग्दैछ। अनि अब चाहिँ म चाहिँ हिँडेको, यस्तो गर्मीमा हिँड्नु परिरहेको छ, के गर्नु, नहिँड्नु पनि भएको छैन, हिँड्नै पर्यो। साथीहरू म चाहिँ कहाँ आएको थिएँ भन्नु होला, म चाहिँ यहाँ डेन्टलमा आएको थिएँ क्या आन्टीलाई भेट्नलाई, काम थियो नि त। अब सबै कुरा खुलाएर पनि हुँदैन होइन। अब चाहिँ म घर फर्किँदैछु, आन्टीलाई पनि भेटिसकेँ। ल म चाहिँ बजारदेखि आएर पनि खाजा पकाएर पनि दिएर पनि म चाहिँ खानु भ्याएको थिइनँ, अहिले खाँदैछु यहाँ। यति बिजी भन्छ है घरिघरि, कहिले चाहिँ के गरी दिन कटाउ भन्ने हुन्छ, कहिले चाहिँ फेरि बिजी। नानी लिन जानु पनि ढिलो नलिएको, घर तरुलै गाइस यो चाहिँ छिमेकी दिदीले रोप्नु भएको थियो नि त। अनि अस्ति नै त्यहाँ अस्ति माघे सङ्क्रान्तिमा चाहिँ अब अरूले नै दिएर खाइहाल्यो होइन, अनि फेरि खन्नु भएको रहेछ, अनि दिनुभएको थियो, खाइँदैछ। मलाई चाहिँ मिठो लाग्छ, धेरै चाहिँ खान सक्दिनँ, 2-3 पिस। तिर्खा लागेर मर्ने बेला भइसक्यो, केही खाँदैन तिर्खा मर्दैन। यो बाहिर निस्केपछि चाहिँ जहिले त्यस्तै हुन्छ क्या, बाहिर निस्केपछि चाहिँ मलाई यस्तो तिर्खा लाग्छ, केही खाँदा पनि तिर्खा मर्दैन क्या। मही लिएर मही खाइसकेँ, पानी खाइसकेँ है। एक्सट्रिमले चिसो ए तिर्खा मर्छ र अब एक्सट्रिम खानु पर्ला जस्तो छ गाइस। हिँड्यो छोरी लिनलाई, घाम लागेर हेर्नु न गर्मी भइरहेछ पुरै। साथीहरू मेरो छोरीलाई चाहिँ धुले अचार चाहियो अरे हेर्नु न। अनि यहाँ अस्तिदेखि धुले अचार के अचार भन्थ्यो कि मैले चाहिँ नभ्याएर, अनि यहाँ मैले चाहिँ कालो तिल अनि यो के भन्छ हौ फिलिङ्गो अनि यो आलस अनि खोर्सानी यति भुटेको छु होइन। उसलाई मात्रै बनाइदिनु पऱ्यो कि अलिकति। यो सामान चाहिँ मैले अस्ति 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 लिएर धोएर राखेको हेर्नु न, नभ्याएर बनाउनलाई। अनि आज त जसरी जसरी भए पनि बनाइदिनु कि बनाइदिनु भन्दैछ, अनि त्यही भएर यहाँ बनाइदिन आँटेको छु। यो तिनवटालाई चाहिँ मैले अघि एकैचोटि भुटिदिएको क्या, पोखिन्छ कि क्या हो। अनि अलिकति त्यसमा यति नुन लगाइदिन्छु। अनि अब त्यसलाई यहाँ यसरी मिक्सचरमा राखेर ल धुले अचार पनि रेडी भयो होइन। के कस्तो भएछ यति भए भइहाल्छ उसलाई, 3-4 दिनलाई पुगिहाल्छ। थोरै त खान्छ होइन, अलिकति चाख्नु पऱ्यो। म चाहिँ यति चाख्दैछु, मिठो भएछ। पिरो कस्तो पिरो छ क्या यो खोर्सानी चाहिँ, नत्र लाम्चे खोर्सानी यस्तो पिरो नहुनु पर्ने, यो त यस्तो पिरो चाहिँ हेर्नु न 5वटा लगाएको हुन त 3टा मात्रै लगाउनु पर्थ्यो कि क्या, तर खान्छ मेरो छोरीले, करेन्टको मसला त खान्छ। यो त के हो र होइन। तपाईँहरू पनि धुले अचार बनाउनुहुन्छ कसरी? म चाहिँ यसरी बनाउँछु, छिटो मिठो होइन। अनि मिक्सचरमा चाहिँ छिटो हुन्छ नि त, तर टेस्टी चाहिँ हुँदैन त्यो कुटेको जस्तो, यसरी कुटेको जस्तो। तर जस खाइहाल्नलाई चाहिँ राख्दा बनाउँदा हुन्छ, राख्ने अलिक बेर राख्ने चाहिँ यसले सबै उयो उडिहाल्दो रहेछ क्या। त्यस्तो धेरै धेरै पछिसम्म राख्नेलाई चाहिँ यस्तो कुटेकै राम्रो, खाइहाल्ने चाहिँ यसरी बनाउँदा छिटो मिठो हुन्छ। मान्छेलाई पढ्नु लगाएको किताब कपी फिजाएर हो, छैन पढ्नु त, त्यहाँ रिभिजन गर न भनेको छैन हौ।
सबै आउँछ त हौ।
ऊ सबै आउँछ अरे किताब कपी। यो के गरेको यो कुटहरू यसरी?
साँच्ची होइन, एउटा कुरो हेर्नु त, उता के हो?
ए त्यहाँ थिएछ नि कुट, हेर त्यसै 100 रुपियाँ खेर फाल्यो। म त त्यो कुट त अस्ति डस्टबिनमा पो लगाइ पठाएँ होला, फोहोर भएर भनेको त त्यहाँ थिएछ नि,
के हो?
खत्तम भएछ नि।
त्यसरी डबल चेक गर्नुपर्छ।
यहाँ हेर न, यो 100 रुपियाँको कुट। ल त गाइस, अब यो भिडियो चाहिँ म यहाँ एन्ड गर्छु होइन, किनभने अब रात पऱ्यो, म खाना पकाउनु पर्ने हुन्छ, मेरो छोरी यहाँ दोकान पर्खिन्छ होइन।
यस, मेरो काम दोकान पर्खिने हो।
दोकान पर्खिनु भनेपछि चाहिँ खुसी हुन्छ, पढ्नु पर्दैन नि त होइन,
नाच्नु पनि पाउँछ।
नाच्नु पनि पाउँछ, पढ्नु पनि पर्दैन, मम्मी छैन भने जान्छ, त्यही भएर खुसी। ल आजको भिडियो चाहिँ छोटो मिठो रहनेछ साथीहरू, के कस्तो हुन्छ होइन,
अनि आजको लागि
हेरिदिनु होला, माया गरिदिनु होला।
चाहिँ bye bye.
Bye bye.